आज मिति 2083 साल वैशाख 8 गतेको यो मेला रहेको छ जब्दी मेलामा। तर यहाँ चाहिँ तपाईँको भक्तजनहरू चाहिँ एकदमै हतार गर्ने है भित्र प्रवेश गर्नका लागि। यहाँको समितिले पनि त्यसलाई पनि अलिकति सुधार गर्दै लानुपर्ने एउटा देखेको छ भन्ने लागेको छ है। र यो मन्दिर माता रानीको हो। यो तपाईँको जब्दी इटहरी 16 इटहरी नगरपालिका ककलीमा रहेको जब्दी मेलाको भिडियो है।
हामी बनाए जोराइ करे
अब यो यस्तो रहेको छ होइन। ल यहाँ अब हामी यहाँ एउटा पोखरी रहेको छ। ल जय ल यो हाम्रो पोखरी रहेको छ। खै अलिकति मलाई पनि जय जब्दी मेला। ल जय आयो। ल यो चाहिँ पोखरी एउटा जल जहाँ चाहिँ पानी जब्दी माता रानीको यो एउटा कुण्ड रहेको छ क्या, कुण्ड पानी जल। यो चाहिँ तपाईँको एउटा जल हो, कुण्ड। ल यो घोडाहरू चलाउने गर्दछ, घोडाहरू। ल ल यो जब्दी मेला मन्दिर है।
जबकि मन्दिरलाई सहयोग गर्ने क्रममा सहयोगीको नामावली मैले वाचन गरिरहेको छु। यहाँले कोही छुट्नु भएको छ र यहाँले बिर्सिनु भएको छ भने मन्दिरको दक्षिणपट्टिको गेटमा आएर सहयोग गरी पुण्य कमाउनु हुनको लागि मन्दिर समिति हार्दिक अनुरोध गर्दछ।
ल फाइनली गाइज अहिले म ठ्याक्कै जब्दी 8 गतेको मेलामा रहेको छु र यो मन्दिर माता रानीको सबैजनालाई स्वागत छ है।
मिसन दाहाल मन्दिरको लागि 150 रुपियाँ सहयोग गर्दै
जब्दी माता रानीले सबैको कल्याण गर्ने र विश्वास। यो एउटा यो कुण्ड रहेको छ, माताको कुण्ड, जब्दी माताको कुण्ड रहेको छ जहाँ चाहिँ पानी, घोडा, यहाँ जल रहेको छ। ल उहाँ माता हुनुहुन्छ, यहाँ कुण्ड रहेको छ है जब्दी मेलाको 8 गतेको मेला। ल सबैजनालाई जानकारी भए रहेको छ। ल
घर परिवारको रक्षा गर्ने मन्दिर समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद।
ल ल यो कुण्ड जब्दी माताको कुण्ड, यो मन्दिर माताको मन्दिर, यो घोडाहरू यस्तो रहेको छ।
उसलाई त पर्खिनु।
एउटा दुईटा कुण्ड रहेको छ, दुईटा कुण्ड रहेछ माताको नि, दुईटा कुण्ड रहेछ। यहाँ पनि छ, उहाँ पनि छ।
उहाँले 75 रुपियाँ सहयोग गर्नुभएको छ। जब्दी माताले उहाँको घर परिवारको रक्षा गर्ने समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद।
यो कुण्ड पूजा गर्ने, घोडा चलाउने सबै गर्नेछ।
श्रद्धालु भक्तजनहरू यदि कोही छुट्नु भएको छ भने मन्दिरको दक्षिणपट्टिको गेटमा आएर नगद सहयोग गरी पुण्य कमाउन हुनको लागि मन्दिर समिति हार्दिक अनुरोध गर्दछ।
ल यहाँ यस्तो रहेको छ। ल कुण्ड, जय माता रानी। हो यो कुण्ड हो।